रबिको लागि हुईलचेयरमै रास्वपाको केन्द्रीय कार्यालय पुगे जनता। आधा शरीर भए पनि मानसपटल ठिक छ भन्दै दिए सरकारलाई चुनौती।
हामीमा अपाङ्गता छ, केही शारीरिक अवस्थाका कुनै पनि अवयवहरू कमजोर छन्, तर हामी मानसिक रूपमा कमजोर छैनौँ है भन्ने हो।
राज्य निकायहरूलाई चाहिँ म च्यालेन्ज दिन चाहन्छु कि म एउटा शारीरिक अपाङ्गता भए पनि मेरो दिमाग चाहिँ मानसिक सपाङ्ग नै होला जस्तो लाग्छ जहाँसम्म मलाई।
एकपछि अर्को गर्दै रास्वपाको क्रेज झनै बढ्दै घन्टीघरमा देखियो यस्तो लहर।
उहाँलाई त हुनार भएको छ नि, अहिले जे भयो जे गर्दैछ एउटा थुन्यौँ भने फलाना थुन्यौँ भने पनि भयो क्या,
जे गरे पनि भएको
मिल्यो बोलेकै आधारमा।
पायो सकियो।
हो। कहिले कता सारेको छ रवि सरलाई, कहिले कहाँ लगेको छ, गल्ती छ भने पनि देखाउ न। त्यही खालको पनि होइन कि त्योभन्दा बढी जसले चाहिँ पैसा झिक्यो, बुझ्यो, सही गर्यो, त्यसलाई चाहिँ नि आएर यसो धरो त्यहाँ हाजिर भएर छोडिदिइहालेको छ।
कि रवि थुनिँदा ठुलो कुरो भएन होला, तर रवि थुनिनु ठुलो कुरो हो वा होइन कानुनी प्रक्रिया होला। तर यहाँ साथसाथै के पनि छ भने यस्तै योभन्दा गम्भीर उहाँहरूले प्रतिवेदन दिए होइन, तपाईँ हामीले लेख्या प्रतिवेदन हो, त्यो प्रतिवेदनमा कहीँ रवि संलग्न छ भनेर लेख्या छ, छैन भनेर उफ्री उफ्री हिँड्ने त अहिलेको प्रधानमन्त्री नै हुन् नि।
भ्रष्टाचार विधि विरुद्ध मैले जुन बोलेको थिएँ त्यो कुराको विरुद्ध मैले यहाँ काम गरेको विषयमा पनि मलाई तिमी त्यो ठाउँमा कि काम गर्नु छोड्नुपर्छ या त तिमीले यहाँ हामीसँग मिलेर लाग्नुपर्छ भनेर मलाई एक किसिमको काङ्ग्रेस र एमालेका मान्छेहरूबाट जुन मलाई एउटा दमन भएको छ।
दर्शकबिन, यति बेला हामी छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य कार्यालय घन्टीघरमा। उक्त कार्यालयमा आज अपाङ्गता भएका व्यक्तिहरू हुलचेयरमै देख्न सक्छौँ। हामीले तपाईँलाई देखाइरहेका छौँ। रवि लामिछाने विरुद्ध राजनैतिक प्रतिशोध भएको भन्दै यति बेला हुलचेयरमै आएर हस्ताक्षर गर्ने अभियानलाई साथ दिनको लागि यति बेला हुलचेयरमै आएर जनताले हस्ताक्षर धमाधम गरिरहेको छ।
तपाईँको वास्तवमा भन्ने हुन्छ भने 2000 उहाँले भने जस्तै 2045-46 मा नेपाल ल क्याम्पसमा पढिरहँदा हामी पनि त्यो आन्दोलनमा मुभमेन्टमा यो राज्यले यो सरकार तत्कालीन सरकारका विरुद्ध साह्रै नै लुट्यो, सिद्ध्यायो, खत्तम बनायो भनेर हामी पनि लट्ठी बोकेर हिँड्या।
हजुर।
म हिजो लट्ठी टेकेर हिँड्ने अवस्थाको मान्छे हुँ र आज हुलचेयरमा पुगेँ। अब तपाईँको जहाँसम्म विश्व प्रकाशजी लगायतका मान्छेहरूले भने उहाँहरूले नै भन्ने हो, अघि साथी मित्रले पनि भन्नुभयो, ढुन्नी सरले पनि भन्नु, उहाँहरूले नै भन्ने हो। राम्रो कसलाई हुन्छ भन्दा विकास निर्माण तपाईँको चाहिँ हेर्ने हो भने तत्कालीन समयमा एउटा नेपाल ल क्याम्पसको अगाडि एउटा चाहिँ मोटरसाइकल साइलेन्स बढाएर मोटरसाइकल आउँदाखेरि गुन्डाहरूको मण्डलीहरूको भन्थ्यो। आज त यहाँ त तपाईँको टोल टोलमा घर घरमा मण्डली हुँदाखेरि पनि हामी किन प्रतिकारमा उत्रिँदैनौँ? हामी चुप लाएर बसिरहेको छौँ, हामीलाई मतलब छैन कि रवि थुनिँदा ठुलो कुरो भएन होला, तर रवि थुनिनु ठुलो कुरो हो वा होइन कानुनी प्रक्रिया होला। तर यहाँ साथसाथै के पनि छ भने यस्तै योभन्दा गम्भीर उहाँहरूले प्रतिवेदन दिए होइन, तपाईँ हामीले लेख्या प्रतिवेदन हो, त्यो प्रतिवेदनमा कहीँ रवि संलग्न छ भनेर लेख्या छ, छैन भनेर उफ्री उफ्री हिँड्ने त अहिलेको प्रधानमन्त्री नै हुन् नि।
अनि यो राज्यले सारा मिडियाकर्मी पनि अहिले, किनभने उहाँले निर्दोष मान्छेलाई पनि एउटा हुन्छ नि सहकारी पीडित बनेर उहाँलाई राज्यले समेत यो दुई तिहाईको सरकारले जुन दम्म गरेको छ नि, अहिले यो कारागारमा उहाँ जुन भैरवा कारागारमा राखिरहेको छ, उहाँलाई जुन चाहिँ पाउनुपर्ने एउटा मानव अधिकार पनि हनन गरेको छ। किनभने एउटा त्यस्तो कस्टडीमा राखेर उहाँलाई एउटा मानव अधिकार जति पनि यो नेपालमा छ नि राज्य निकायहरूलाई चाहिँ म च्यालेन्ज दिन चाहन्छु कि म एउटा शारीरिक अपाङ्गता भए पनि मेरो दिमाग चाहिँ मानसिक सपाङ्ग नै होला जस्तो लाग्छ जहाँसम्म मलाई। जुन चाहिँ अहिले म नेपाल सरकारका भएका यो मन्त्री प्रधानमन्त्री जति पनि सम्पूर्ण राज्यहरूलाई म मेरो यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयबाट म एउटा कर्मचारी पनि हो।
म पनि 150 दिउँ भनेर आएको।
ए 150 दिने ठग भन्छ नि त फेरि।
दिने नि, किन नदिने हो त, भन्न दिनु न तिनले।
ठिक छ त, मैले उनीहरूले मलाई ठगेर दिएछन् भने मैले लिएको प्रमाण देखाउनु भने मैले ठग्यो भने मेरो श्रम गरे होला, मैले कहाँ चन्दा हो, त्यो भाषा नबुझ्नेले भन्ने शब्द हो के।
चन्दा ठगे अरे जनताबाट, सोझा साझा जनतालाई।
हो त, हो के
उनले त्यसलाई चाहिँ नि अब उनले हाकाहाकी भित्रभित्र कसरी गर्छन्, कसले के ए बाबु हैसियतै हेरौँ न। हिजोको त्यो नेता, म त पञ्चायतकालदेखि पनि सामान्य जानकारी राख्ने मान्छे हो नि।
भोग्यौँ नि हामीले,
त्यो बेलामा उहाँहरूको चाहिँ सर्टको कलर कस्तो हुन्थ्यो, कमिज कोट कस्तो हुन्थ्यो, अहिले कोट इटालीको बाहेक अर्को लाउँदैन।
लाउनु
इटालिक लाउँछन्।
हो,
उहाँहरूको लागि त राम्रो भयो नि। अहिले
अनि उहाँहरूले चाहिँ अहिले योभन्दा राम्रो कुनै देख्नुहुन्छ?
के पाउनुहुन्छ उहाँले? हो नि,
म देख्छु योभन्दा राम्रो अर्को हुन्छ भनेर।
उहाँहरूले भन्नुहुन्छ हामीले सङ्घर्ष गरेर आएका छौँ, ज्वरोबाट पलायौँ, फुत्त हाँगाबाट टुप्पोबाट पलाएको होइन र कङ्ग्रेस या एमाले या माओवादी भन्छन्।
हो त, हामी पनि अब फोटो अहिले मैले ल्याइनँ, ऊ बेलाको पत्र पत्रिकामा फोटो हाम्रो पनि आएको थिए।
हामीलाई पनि पुलिसले घिसा लडाएको फोटो है हामीसँग
लडाएको
ढुङ्गा हान्नुभयो तपाईँले नि।
ढुङ्गा आएर जुन्दै गयौँ नि।
गयौँ नि अघि अघि
त्यो रवि चोखो छ, निष्कलङ्क छ, उहाँ इमान्दार हुनुहुन्छ, बुर र ड्यासा उफ्रिने हामीले उफ्रिया हो। अनि आज चाहिँ एकाएक फेरि उहाँ के भन्नुहुन्छ भने कानुनबाट ठग देखियो भने ठग त सबै ठग हुने, उहाँ पनि दोष नभए होइन, दोषी हुँदा हुनुहुँदै यो त तपाईँको चाहिँ लेखा समितिको संयोजकको मिसेस,
दोषी नभएको भन्न सकिएन।
त्यही
अनि त्यसपछि बाल के अरे हाम्रो के अरे धनराज
धनराज
धनराजजी।
गुरुङको काल्पनिक पारपाचुके होइन,
श्रीमती।
धेरै छन् त्यस्ता।
त्यसपछि लै यावत कुराहरू छन् कि तपाईँको धेरै कुराहरू तपाईँको त्यहाँसँग जोडिराखेका छन्। तपाईँको त्यो जोडिरहँदा के सङ्केत गर्छ भन्दाखेरि जुन दिनसम्म राज्य सत्ता हुन्छ त्यसम्म दाहिने हात हुँदो रहेछ, जुन दिन चाहिँ तपाईँको सत्ताबाट झर्छ, जति बेला आवश्यकता पर्छ नि रवि चोखो हुन्छ, उनीहरूले नै छोटो हुन्छ नि, यिनीहरूको बाध्यता त्यति दिन आउँछ। त्यो
अभिमन्युको चक्र टुट्न सक्छ?
सक्छ, किन सक्दैन? त्यो चक्र र यो चक्रमा फरक छ। हेर्नुहोस्, यो चक्र काल्पनिक चक्र हो, त्यो वास्तविक चक्र थियो नि। यहाँ त वास्तविक चक्र लिएर आएर त धनराज गुरुङको भयो। तपाईँको इभन तपाईँको गगन थापाजीकै हेर्नुहोस्, गगन थापाको त बाख्राको काण्ड त कुरो आइराखेकै छ, आएको छैन। अनि उहाँलाई चाहिँ छुट हुने त। अनि हामी आएर एकदम निस्वार्थपूर्ण चाहिँ घन्टी घरमा उपस्थित भएर रवि लामिछानेलाई तपाईँको राजनीतिक प्रतिशोध भयो। हामी त्यो कानुनतिर जाँदैनौँ, कानुनको कुरै छोडिदिनुहोस्। अहिले कानुनमा के छ, कानुनका बुँदा पल्टाउनेहरूलाई त बनाइरहेका छन्, अहिले फेरि 27 जना बनाउँदैछन्। हुन त त्यसो भनिरहँदा मैले भाग नपाएको अथवा म राजनीति पहुँच नपुगेको पनि होला, तर त्यतापट्टि छोडिदिनुहोस्, त्यसरी केलाउन त बाँकी होला नि।
हो
मलाई जतिको अभियोग लागेको हो, नयाँ नयाँ ट्विस्ट त भयो नि त। अहिले म जति लागेको हो म त्यो सबै तिर्छु, तर तिरेपछि त मैले त लड्न त बाहिर बसेर पाउनुपर्छ नि भन्दाखेरि पढ्न नपाउने लड्न नपाउने हुन्छ।
हो, दिगो दाबी म तिर्छु।
यसरी अन्याय अत्याचार भयो, गल्ती हो भने पनि देखाउ न त गल्ती, गल्ती केही छैन, त्यसै थुनिया छन्, घरि कता पुर्याएका छन्, घरि कता पुर्याएका छन्। यही प्रतिशोधको विरोध गर्न आएको हजुर।
कहाँदेखि आउनुभयो तपाईँ?
म अहिले गुरुजुधारातिर बस्छु, गुरुजुधाराबाट।
गुर्जुधाराबाट। भनेको जुन न्यायिक प्रक्रिया पनि छ, अदालतले पनि एउटा प्रक्रियागत रूपमा नै उहाँलाई सुनाएको छ, सजायहरू अथवा आदेशहरू सुनाएको छ, त्यो सबै गलत हो।
हजुर, यो गलतै जस्तो लाग्छ हेर्नुहोस्, किनभने यस्तो किन गर्न पर्यो, ठ्याक्क गर नि त, यत्रो समय लाग्छ कहीँ। त्यो संविधान के अरे संसदीय छानबिन समिति सूर्य थापाको अध्यक्षतामा गरेको त हो त त्यो सबभन्दा ठुलो समिति। अनि त्यसले कहीँ पनि पाइएन, बुझेको ठाउँ कहीँ हस्ताक्षर गरेका छैन, कहीँ निवेदन दिएको छैन, कहीँ पनि सदस्य छैन भनेको छ। अनि त्यहाँ त मजाले उनीहरूले केलाइसके, त्यहाँ उनीहरूले त
अहिले त अब उहाँको त त्यो बस्ने ठाउँलाई लिएर चर्चा छ, कुनमा बसेका छन्, एसीमा छन् रे त, भिआइपी सुविधा छ रे।
त्यही त भन्यो, कहाँको हुने हेर्नुहोस्, त्यो झ्यालमा समेत भेनिस्टा ठोकिदिएको छ, त्यो तराईको गर्मीमा हेर्नुहोस्, पत्रिका पढ्न दिएको छैन। यस्तो त म त पञ्चायतकालको पनि मान्छे हो, यस्तो त पञ्चहरूले नि गर्दैन थिए।
नेपाल सरकार मन्त्रालयबाट सिफारिस गरेर ल्याएका मान्छेहरू पनि छन्।
हजुर।
त्यो ठाउँमा एउटा व्यक्ति बराबर 40 लाख रुपियाँको भ्रष्टाचार, व्यक्तिलाई चाहिँ किनबेच हुने एउटा धन्दा चलाएको छ, जुन चाहिँ एउटा मान्छे कुनै पनि आफू राज्य सत्तामा छौँ भने शक्ति अनि सत्ताको दुरुपयोग गरेर एउटा निर्दोष मान्छेलाई चाहिँ यसरी महिनौसम्म कारागारमा राख्नु भनेको चाहिँ एक किसिमको दमन हो। यो भनेको चाहिँ पार्टी सभापति रवि लामिछाने ज्यूको मात्र नभएर सारा नेपाली युवा पुस्ताहरू उदाउँदै गरेको एउटा पार्टीप्रतिको युवा पुस्ताहरूको राजनीतिमा सहकारिता र सक्रियताको लागि चाहिँ एउटा दमन गर्न खोजेको जुन एउटा यो छ नि, मलाई चाहिँ एकदम यो प्रति चाहिँ घोर भर्सना गर्न चाहन्छु।
व्हिल चेयरमै तपाईँ आइदिनु भयो होइन,
हजुर, म हुलचेयरमा छु, किनभने विगत 2 वर्षदेखि म राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कार्यालयमा एउटा स्पेसल्ली फिजिकल अपाङ्गता भएका व्यक्ति, त्यो पनि महिलालाई प्राथमिकता दिने भनेर जुन चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा चाहिँ म एउटा अवसर दिएर चाहिँ म यहाँ कार्यरत छु।
अवसर दिनुभयो,
म यहाँ काम पनि गर्छु, तर काम गरे तापनि मलाई चाहिँ राज्यले चाहिँ एकदम धेरै हुन्छ नि पहिलाको राजनीतिक थ्रेट, मलाई एउटा पत्र पनि काटेको छ अनि भनेको छ कि त्यो ठाउँमा कि काम छोड्नुपर्छ, नभए हामी तिमीलाई जे पनि गर्न सक्छौँ।
थ्रेट दियो।
तर मलाई डर छैन, मेरो त आधी ज्यान म यत्तिकै मरेको छु, मेरो सास अनि मेरो जुन दिमाग यो गर्न सकेको योलाई चाहिँ जुनसुकै राज्य लागोस् या जुनसुकै मिडियाकर्मी लागोस् मलाई केही फरक पर्दैन। आफू सही काम गर्छ भने जुनसुकै व्यक्तिले जे गरे पनि म डराउँदिनँ।
मध्येमा धेरै साथीहरू जागिरमा पनि छैनौँ, 10-5 गर्नुपर्ने पनि होइन, तर अरू दिन जुरेन्छ। अब एकचोटि कमसेकम हस्ताक्षर गरौँ, फेरि छुट्ला, यो अन्तिम अन्तिम हुन्ला, यो महिनाभरि मात्रै छ भने सुने हामीले भनेको थियो।
100 दिनको लागि भनिएको थियो, अब अझ केही छ दिन चल्छ।
अब यो केही दिन चल्ने सकिन लाग्यो भन्ने लागेर यो फेरि अहिलेको छुट्टीपछि किन फेरि जमघट हुन गाह्रो हुन्छ, जाँदाखेरि माहौलमै जाउँ भन्ने हिसाबले हामी साथीभाइ सल्लाह गरेर माहौलमै भनेर आयौँ।
सत्तालाई के भन्न चाहनुहुन्छ, सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकार भइदिए त सरकारै भएको अनुभूति लिन पाएको भए त यो भयो भन्नुहुन्थ्यो।
भित्र
अब या त खोइ के भन्नु के नभन्नु। अब त्यही एउटै मन्त्री, एउटै क्याबिनेटको मन्त्री एउटा केसमा राजीनामा दिएर बस्छ, अर्को मन्त्री झन्डा हल्लाएर हिँड्छन्। अब यो के हो त यसलाई के भन्छ यसलाई मैले बुझाएको छुइनँ। सरकारलाई
गणतन्त्र भन्छ, व्यवस्थित सुशासित चाहिँ सत्ता भन्छ।
सुन्नेलाई सरकार हो है, सुन्नेलाई अब यो यस्तै छ। हामी पनि अब विभिन्न प्रक्रियाले पीडित थियौँ होला, भयौँ होला, त्यो आफ्नो ठाउँमा छ, त्यो दर्शाउन त आएको होइनौँ। तर अहिले चाहिँ हस्ताक्षरमा आफ्नो पनि नाम दर्ज होस्, मेरो पनि नाम दर्ज होस् भनेर मात्रै आएको थिएँ मैले।
महामन्त्रीहरूले त गर्जेर भन्छन् यो व्यवस्थाभन्दा राम्रो व्यवस्था हुन सक्दैन, हामी सबैभन्दा राम्रो अहिले अवस्थामा छौँ, देशकै अहिलेसम्मको इतिहासमा चाहिँ योभन्दा राम्रो अवस्थै आएको थिएन भन्छ।
कस्तो राम्रो कुरा त उहाँले उहाँको लागि हो नि त।
हो नि।
हिजो उहाँको हिँड्ने, उहाँको आर्थिक अवस्था, उहाँ त्यो बेला नआउँदा उहाँको ब्याङ्क स्टेटमेन्ट खोजौँ, त्यो बेलामा कति थियो, अहिले के छ। अनि त्यो उहाँहरूलाई त्यति फलिफाप हुनेलाई त्यो उहाँहरूले त्यो नबनेर क्या मैले भन्ने कुरो होइन नि त। उहाँहरूलाई त हुनहार भएको छ नि। अहिले जे भयो जे गरिदिन्छ, एउटा थुन्यौँ भने फलाना थुन्यौँ भने पनि भयो क्या।
अधिवक्ताज्यू, ठ्याक्कै म यही प्रश्नमा आउँदै थिएँ होइन। अब जसरी भनिएको छ धारा 68 र धारा 71लाई प्रयोग गरेर चाहिँ रवि लामिछाने निस्किने एउटा बाटो खुल्यो है भन्ने जो भनिएको छ, त्यो वास्तविकता चाहिँ के हो यसमा?
हजुर
अलिकति यो भन्ने जस्तै सही कुरा हो, रविजी यो आधारमा छुट्नुहुन्छ या त फेरि चाहिँ केही अझ पनि कानुनी शङ्का उपशङ्का छ?
छुट्ने भन्ने पनि होइन, यो त बाहिर बसेर लड्ने कि भित्र बसेर लड्ने भन्ने हो त।
हो, त्यही त भनेको मैले
म पैसा म अभियोग लगाए त त्यो सबै यो पोको बुझाइदिएँ, अनि लागु एकदम हुन्छ।
भनेको धारा 68 र 71 लागू हुन सक्छ
म सबै उहाँले दिनुहुन्छ, उहाँलाई चाहिँ प्रमाणित भयो भने उहाँले त्यो पैसा कसको ठगिया हो। अहिले त तपाईँको काल्पनिक कुरा आएको छ नि, अर्को त्यो ABCDEFGH जो जो नाम गरेका छौँ, होइन हजुर हामीले त नामै ल्याएको छैन, कुनै पनि ठाउँमा हामीले ल्याएको छैन, हामी त यो नाम फिर्ता लिन चाहन्छौँ भन्दाखेरि जबरजस्ती समातेर उनीहरूलाई चाहिँ कारबाही भएको छ नि।
हो। त फेरि कतिपय वरिष्ठ अधिवक्ताले भनिरहेका छन् यो अहिलेसम्म धारा 68 र 71 त्यसरी प्रयोग भएकै छैन, नजिर नै छैन भन्छन्।
होइन, नजिर त बनाउने हो नि, नजिर कुनै पनि विषय आफै नजिर हो र नजिर त नभएको कुरालाई तपाईँको चाहिँ सर व्याख्या गरेपछि बल्ल हुने होला नि त। अहिले सुरुमै सबै थियो भने त तपाईँको संवैधानिक व्यवस्था अनुसार, संवैधानिकै व्यवस्था हेर्नुहोस् लागू थियो, संविधानमा भए बमोजिमको कार्यान्वयन भएको थियो भने अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ तपाईँको सरकारले सबै कुरा सुविधा दिनुपर्ने हो कि होइन? दिएको छ छैन नि। अनि राज्य सत्ता संविधानमा त लेखेकै छ त नि, हामीले लेखिदिएको
हस्, धन्यवाद अधिवक्ताज्यू, धन्यवाद, thank you so much.
होइन। त्यसैलाई धेरै धेरै धन्यवाद, यहाँले चाहिँ मलाई जिज्ञासा लिनुभयो। र साथसाथै अन्त्यमा के भन्नु छ भने अब तपाईँको चाहिँ जे जस्तो होस्, हामीले विश्वप्रकाशजीले भन्नुभयो जस्तै, महामन्त्री विश्वप्रकाशले भन्नुभयो जस्तै, यदि रवि लामिछानेभित्र चाहिँ हामीले चाहिँ आफूले सकेको सहयोग गर्दाखेरि यदि ठग भइन्छ भने त्यो ठगको भागीदार त्यसमा गएर जेल राख्नुहुन्छ, उहाँहरूले, उहाँहरूको सत्ता छ, राख्नुहुन्छ भने बस्न तयार। यो।